हामीलाई यो अवस्थासम्म ल्याइपुर्याउनको निमित्त विशेष गरेर सहयोग गर्नुहुने, माया सद्भाव राख्नुहुने सम्पूर्ण सबैमा म परिवारको तर्फबाट, यो प्रतिष्ठानको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँलाई थाहै छ, एउटा सन्तानको माया कति हुन्छ, एउटा सन्तानको पीडा कति हुन्छ आमा बाउलाई थाहा हुन्छ। त्यसैले यहाँ उपस्थित महानुभावहरू सबै आमा बाउ नै हुनुहुन्छ होला धेरै मलाई लाग्छ। त्यसैले ती सन्तानको माया कति हुन्छ भन्ने जो आमा बाउ छ उसलाई थाहा हुन्छ। त्यसमा पनि अघि नै मैले भने भर्खरै कलकलाउँदो 16 वर्षको उमेरमा हामीले अकल्पनीय ढङ्गले गुमाउनु पर्दाको जुन पीडा थियो, जुन शोक थियो, त्यो शोकबाट हामीलाई उकासेर यहाँसम्म ल्याउनको निमित्त सहयोग गर्नुहुने म सम्पूर्ण महानुभावलाई सम्झन चाहन्छु। हामी अहिले जुन 4 वर्ष बितिसक्यो, बित्दै लागेको छ, यो अवस्थासम्म आउनको निमित्त सबै सङ्घ संस्था, राजनीतिक दल र सबैले हामीलाई माया र सद्भाव गरेर हामी यहाँसम्म आइपुगेर आज हामीले यो प्रतिष्ठान स्थापना गर्न सकेका हौँ। त्यसैले म त्यो पीडाबाट यहाँसम्म छुटकारा दिएर ल्याउनु हुने सम्पूर्ण मेरो शुभचिन्तकहरू, आदरणीय महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म परिवारको तर्फबाट र प्रतिष्ठानको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यसरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अब धेरै भन्न चाहन्न, यहाँलाई थाहै छ, धेरै बोल्न चाहन्न। मैले यति मात्रै अलिकति उसको बारेमा, अहिले उसको बारेमा, जो मृतकको बारेमा, जसको नाममा प्रतिष्ठान स्थापना, त्यसको बारेमा हाम्रो छोटो सचिवले त्यसबारेमा जानकारी पनि गराउनु नै छ भन्दै म अब यिनै कुरोहरू राख्दै र यो प्रतिष्ठानको आज जुन हामी पहिलो कार्यक्रम गरेका छौँ, यो प्रतिष्ठान भोलि हामीले छोडेर जानेछौँ। हामीले छोडेर जाँदा पनि भावी सन्ततिको निमित्त यो एउटा काम हुनेछ, भावी सन्ततिको निमित्त एउटा सम्पत्ति हुनेछ र मुलुकको निमित्त, एउटा देशको निमित्त, समाजको निमित्त सम्पत्ति हुनेछ। र यसको माध्यमबाट हामी अरू धेरै कामहरू पनि गर्न सक्नेछौँ, गर्दै जाउँ भन्ने पनि हाम्रो ध्येय छ। र हामीले त्यो अनुसार काम गर्दाखेरि यहाँले हातेमालो गर्नुहुनेछ भन्ने पनि अनुरोध गर्दै अब म फेरि एकपटक सबैलाई म नाम नलिकन सबैलाई मेरो हृदयदेखि हाम्रो परिवारको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु, प्रतिष्ठानको तर्फबाट धन्यवाद व्यक्त गर्दै मेरो यो अध्यक्षात्मक मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रतिष्ठानका अध्यक्षज्यू। अब आफ्नो शुभकामना र मन्तव्य राखिदिनु हुनको लागि, अलिक कार्यव्यस्तताको लागि अलिक छिटो पनि भन्नुभएको हुनाले मैले पूर्व नगर प्रमुख तिलक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नारायणजी। कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य रमेशजी, प्रदेश सभा सदस्य विजय राईज्यू, ममता तामाङ योन्जनज्यू, यशोदा कायस्थज्यू, निवर्तमान प्रदेश सभा सदस्य उमिता बराइलीज्यू, मञ्चमा आसीन हुनुभएका आमन्त्रित अतिथिगणहरू, प्रतिष्ठानका र सिंह परिवारका अग्रज व्यक्तित्व हाम्रो रेवाङको बाजेज्यू र उपस्थित आमन्त्रित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित सम्पूर्णलाई म यसै वडाको पनि भएको हुनाले र रेवाङको परिवारसँग पनि नजिक भएको कारणले र निवर्तमान नगर प्रमुखको हैसियतले म सम्पूर्ण अतिथि लगायत आमन्त्रित र परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँलाई नमस्कार भन्न चाहन्छु। आज शनिबारको दिन थुप्रै कार्यक्रमहरू छ। यहाँ माननीयज्यूहरूले कसरी भ्याइरहनु भएको छ, अरू अतिथिज्यूहरूले कसरी भ्याइरहनु भएको छ। आज शनिबार मलाई लाग्छ चारवटा पाँचवटा कार्यक्रमहरू होला सबैको। अहिले सायद माननीयज्यूहरूले काहीँ न काहीँ एक दुईवटा कार्यक्रम भ्याएर आउनुभयो होला, म पनि एउटा दुईवटा कार्यक्रम भ्याएर आएको छु। भरे विष्णु पादुकामा 1 बजी पुग्नुपर्ने, त्यहाँ फुटबल कार्यक्रम भएको हुनाले त्यहाँ पनि जानुपर्ने भएको हुनाले अलिकति हतार गरिरहेको छु। म के स्मरण गर्न चाहन्छु भने 77 सालमा म भर्खरै चाहिँ नि मेयर भएको एक वर्ष भएको थियो होला। अब रेवाहाङ चाहिँ मेरो छोराको साथी, मिल्ने साथी, उनीहरू सँगै स्कुल पढ्ने अनि खेल्ने, यताउति आउने जाने भइरहेको मान्छे। अचानक त्यस्तो घटना सुन्दाखेरि यति तपाईँको चाहिँ नि आघात पर्यो मलाई पनि मनमा। र मैले सम्झेँ मेरो आफ्नो छोरालाई, सँगै हिँड्ने, सँगै खेल्ने, सँगै स्कुल पढिरहेको, एउटै उमेरको। अनि म यति चाहिँ नि कमजोर भएँ कि म त्यहाँबाट आएपछि म सिधै घर आएर मेरो छोरालाई अगाडि राखेर एकछिन बसिरहेँ मैले। त्यस्तो परिस्थिति चाहिँ नि म आफै पनि गुज्रिनु पर्यो। र अहिले मैले चाहिँ यो कार्यक्रम मेरो छोरा पनि लिएर आइदियो, तेरो साथीको कार्यक्रम भनेर आएँ, चाहिँ एकछिन बस्यो गयो। अब अहिले समाज हाम्रो कस्तो भइरहेको छ भने परिवर्तन पनि भइरहेको छ, विभिन्न कुराहरूले चाहिँ फड्को पनि मारिरहेको छ। सेवा सुविधाको हिसाबले, शिक्षाको हिसाबले त हामी धेरै अगाडि पुगिसकेको छौँ। तर हाम्रो जुन परिवारको बाबुआमाको इच्छा र अब छोराछोरीको, भाइ छोराछोरीको चाहिँ इच्छा र मनोविज्ञानलाई कसरी मिलाउने, कसरी सन्तुलन कायम गर्ने हो, हाम्रो इच्छा उनीहरूले पुरा गर्न सक्छ कि सक्दैन, उनीहरूमा त्यो क्षमता छ कि छैन, बाबुआमाको इच्छा र कर्तव्य उनीहरूले पुरा गर्नै पर्ने हो कि होइन, यो खालको तपाईँको चाहिँ नि अब शिक्षा चाहिँ नि वास्तवमा त्यतातर्फ जानुपर्छ भन्ने लाग्छ मलाई। स्वाभाविक रूपमा एउटा परिवारलाई, अभिभावकलाई मेरो छोराछोरी सही होस्, राम्रो होस्, ठिक होस्, मभन्दा माथि पुगोस्, मभन्दा चाहिँ नि समाजले मान्ने होस्, मभन्दा तपाईँको चाहिँ नि योगदान दिन सक्ने होस् भन्ने स्वाभाविक रहन्छ। तर अब हाम्रो समाज चाहिँ नि कसो कसो भइरहेको छ, हाम्रो त्यो सबै इच्छा आकाङ्क्षाहरू पुरा गर्ने वातावरण बाबुआमाले बनाइदिन्छौँ, तर त्यतिले मात्रै त्यो छोराछोरीलाई पुग्छ कि पुग्दैन, हुन्छ कि हुँदैन, त्यसले उनीहरूलाई चाहिँ नि मेन्टली प्रेसर हुन्छ कि या के हुन्छ, अब त्यो खालको चाहिँ नि मनोविज्ञान, त्यो खालको शिक्षा आमा बाउलाई पनि चाहिएको छ, छोराछोरीलाई पनि चाहिएको छ, हाम्रो समाजलाई पनि चाहिएको छ। वास्तवमा हामीले हाम्रो छोराछोरीमाथि हामीले कुन खालको चाहिँ व्यवहार गर्ने हो, पक्कै त्यो बन्नै पर्छ त, ठिक हुनै पर्छ भन्ने कि अब फेरि उनीहरूको अभिव्यक्ति सँगसँगै हामी भए पनि उनीहरूको सम्पूर्ण कुरा थाहा नहुने होइन, त्यो मनोविज्ञान हामीले सबै कुरा थाहा हुँदैन। अनि कसरी चाहिँ हामी व्यवहार गर्ने हो, हाम्रो समाज कसरी अगाडि बढाउने हो, मलाई पनि एकदम चिन्ता लागिरहेको छ। अब एकदम त्यसलाई चाहिँ नि नच्याप्नु पनि, त्यसलाई चाहिँ अनुगमन नगर्नु, त्यसलाई नगर्नु पनि कता के भएर जाला होइन, अलिक फ्री नै छोड्नुपर्छ, फ्री नै छोड्नुपर्छ, त्यसको महत्त्व रहन्छ, फ्री नै छोड्दाखेरि फेरि अर्कोतिर भइदिएला, कसैले कहाँ हुन्छ, यिनीहरूलाई त अलिक कडै गर्नुपर्छ नि, कडा नगरी कहाँ हुन्छ भन्छ, त्यो गर्दा पनि के हुने। अब यो खालको चाहिँ नि समस्याहरू हामीले समाजमा एकदम व्याप्त भइरहेको छ। त्यस कारणले गर्दा हाम्रो परिवर्तनशील समाजलाई चाहिँ नि एउटा घरले मात्रै त्यो गरेर हुँदैन। फेरि हेर्नुहोस्, मैले मात्रै त्यो खालको चाहिँ नि व्यवहार गरेर या त कसैले तपाईँले एकजनाले मात्रै गरेर हुँदैन। हाम्रो समाज सबै त्यस्तो खालको भयो भने मात्रै हाम्रो चाहिँ नि। म एउटा सामान्य उदाहरण दिइहाल्छु। अहिले हाम्रो यो घर गाउँमा वरिपरि मान्छेहरूले तपाईँको खेतीपाती गर्न छोडे, कसै एकजनाले खेतीपाती गर्यो भने त्यो एउटा बोट पनि रहँदैन बाँदरले, सबैले खेती यसको अलिकति खान्छ अलिक खान्छ, वास्तव हुँदैन नि। गाउँघरमा वरिपरि गर्दैन, एकजनाले बिचरा धान रोप्छ या कोदो रोप्छ या त मकै रोप्छ, त्यसको पुरै चुसैसम्म चाहिँ भनेको मतलब के भने एकजनाले मात्रै त्यत्रो समाजको समस्याको भार थेग्न सक्दैन। त्यस कारण हामी सबैले त्यो खालको वातावरण बनाउनुपर्छ, त्यो खालको मनोविज्ञान बनाउनुपर्छ, शिक्षा पनि त्यो ढङ्गको लान सक्यौँ भने मात्रै हाम्रो सबैको छोराछोरीले सबै खालके बाबुआमाको मनोविज्ञान बुझ्न सक्छ र हामी चाहिँ ढुक्क हुन सक्छौँ। नभए मेरो छोराछोरीले ठिकै थियो, फल्नाले बिगारिदियो भन्ने जाने खालको कुरा आउन सक्छ र त्यो मनोविज्ञान अगाडि बढिरहेको छ। त्यस कारण मैले के भने म पनि निकै डराएको थिएँ त्यो दिन, र त्यहाँदेखि म पनि डराइरहेको छु। छोराछोरीलाई हामीले चाहिँ नि कस्तो बाटो अँगाल्ने हो, ऊ आफै स्वयं तपाईँको चाहिँ नि विवेकी हुन्छ कि हुँदैन, उसले आफूले स्वयं आफूलाई डराउने होइन कुरा मात्रै चाहिँ नि अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने कुरा नै बाबुआमालाई एकदम चिन्ताको विषय बनिरहेको छ। त्यस कारणले गर्दा यो भोलि हाम्रो समाजलाई पनि यो पर्न नसकोस्। हामीले एउटा सबैको लागि अघि उहाँले भन्नुभएको थियो, हिजो हुँदा उहाँको थियो, अब सबैको यो चाहिँ रेवाहाङ भनेको एउटा प्रतिनिधि पात्र हो, हामी सबैको छोरा हो, हामी सबैको चाहिँ भान्जा हो, हामी सबैको भतिजा हो भन्ने खालको जुन अभिव्यक्ति राख्नुभयो। वास्तवमा यो प्रतिनिधि घटना र प्रतिनिधि कार्यक्रम र प्रतिनिधि मनोविज्ञान र प्रतिनिधि चाहिँ तपाईँको यो समाजलाई चाहिँ मार्गदर्शन गरोस् भन्ने कुरा रेवत रमनजीको कुरा पनि होला, उहाँको आमाको चाहिँ सुजाताजीको कुरा पनि होला, र म छिमेकी एउटा मेरो कुरा पनि त्यही छ। त्यस कारणले गर्दा सँगसँगै समाजप्रतिको दायित्व रेवाहाङ एउटा प्रतिनिधि पात्र थियो, तर उहाँको चाहिँ बुबा रेवतजी, सुजाताजी उहाँहरू आफै पनि सामाजिक व्यक्तित्व, समाजप्रति के योगदान गर्नुपर्ने। अहिले रेवतजी यही हाम्रो चाहिँ मैले जोडे देवीथान संरक्षण तथा व्यवस्थापन समिति धरान 18 को सम्पूर्णले हामीले मिलेर खडा गरेको संस्था यो भवन, यसको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। लामो समय चाहिँ किराँत र यार्खामा यहाँको चाहिँ समाजमा काम गर्नुभएको, त्यस कारणले गर्दा पनि उहाँलाई चाहिँ गजगजायो होला कि मैले यो प्रतिनिधि घटनालाई जोडेर मैले समाजमा केही न केही काम दिनुपर्छ, केही न केही काम योगदान दिनुपर्छ र यसले मान्छेलाई काहीँ न काहीँ केही न केही सन्देश दिन सकोस् भन्ने हुनसक्छ। कार्यक्रम एउटा हुन्छ, अघि हामी एउटा कविता वाचनको कार्यक्रममा चाहिँ गरेर आयो, कविले आफ्नो चाहिँ स्रष्टा उसले चाहिँ कुन मनोविज्ञानले सिर्जना गरेको हुन्छ, तर त्यो सिर्जनाले हरेक मान्छेलाई फाल्टो फाल्टो सन्देश दिइरहेको हुन्छ, फरक ढङ्गको ऊर्जा दिइरहेको हुन्छ। त्यस कारण मैले भन्न खोजेको के हो भने रेवाहाङ एउटा घटनाको प्रतिनिधि पात्र हो। रेवतजीको परिवारले यो कार्यक्रम गरिरहनु भएको छ। यो प्रतिनिधि घटना, यो प्रतिनिधि सन्देशले हामी सबैलाई एक खालको सन्देश जाओस्, ऊर्जा जाओस्, परिवार र समाजप्रति एउटा दायित्व बोध गरोस् भन्ने कुरा मैले भन्न चाहेको। खास गरी यही हाम्रो प्रतिनिधि घटना छ। पूर्णबहादुर गुरुङ मामा हुनुहुन्छ, रेवाहाङ मेरो छोराको साथी, उहाँको चाहिँ छोरा मेरो साथी विमल, उहाँ पनि एकदमै हो, उहाँले पनि अहिले त्यो चाहिँ कर्म गरिरहनु भएको छ। आफ्नो छोराको स्मृतिमा एउटा प्रतिष्ठान खोलेर काम गरिरहनु भएको छ, जसैमा हाम्रै वार्डबाट, हाम्रै चोकबाट रेवतजीले पनि त्यो योगदान दिइरहनु भएको छ। त्यस कारणले गर्दा यसलाई सकारात्मक बाटोबाट हामीले समाजको विज्ञानलाई, मनोविज्ञानलाई हेऱ्यौँ भने कम्तीमा यसले धेरै ठुलो सन्देश दिन सक्छ। एउटा सर्जक, एउटा कविको सिर्जनाले जुन ढङ्गको सन्देश दिन्छ हामीलाई, फरक फरक व्यक्तिलाई फरक फरक ढङ्गको सन्देश दिन सक्छ। त्यो यो प्रतिष्ठानले र यो कार्यक्रमले यो परिवारको जुन एउटा उहाँलाई पनि मलम लागेको छ, हामीलाई पनि एउटा केही सन्देश दिएको छ। त्यस कारणले यो घटनाबाट हामीले केही पाठ सिकौँ र समाजलाई केही बदल्नको लागि, योगदान दिनको लागि यो साबित होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद छ तिलक राईज्यू, उहाँले आफ्नो अत्यन्त मर्मस्पर्शी भावना राखिसक्नु भएको छ। र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म लीला श्रेष्ठ सुब्बा स्मृति प्रतिष्ठानका अध्यक्ष बेणु काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा रेवाहाङ रुछेन्बुङ राई स्मृति प्रतिष्ठानका सचिव नारायण सुवेदीज्यू। यो ऐतिहासिक साधारण सभाका सभाध्यक्ष तथा यस प्रतिष्ठानका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न ठाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण सहभागी आदरणीय महानुभावहरू सबैमा म व्यक्तिगत तर्फबाट साथै लीला श्रेष्ठ सुब्बा स्मृति प्रतिष्ठान धरानका तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो एउटा ऐतिहासिक काम गर्नुभएको छ। यो कामका लागि त सर्वप्रथम यो प्रतिष्ठान गठन गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय रेवत सर र सुजाता म्यामलाई लगायत यो प्रतिष्ठानका अन्य समितिमा रहेर काम गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। घटना दुःखद थियो। दुःखद घटनालाई सधैँभरि पीडामा बस्नुभन्दा त्यसलाई शक्तिमा बदलेर समाजका लागि केही गरौँ भन्ने प्रेरणा स्रोत सुरुवात गरिएको यो प्रतिष्ठानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो प्रतिष्ठानले आफ्ना गतिविधिहरूलाई अगाडि बढाओस् भन्ने कुराका लागि पनि म यो अवसरमा यो शुभकामना पनि दिन चाहन्छु। यो प्रतिष्ठान हाम्रा बीचमा स्थापना भइरहँदा यसले एउटा परिवारको मात्रै होइन, परिवारका लागि एउटा सन्तुष्टि प्राप्त हुन्छ। किन भन्दा एउटा युवा अवस्थामा के गरौँला भन्ने अवस्थामा हामी बीचबाट रेवाहाङ बाबुले छोडेर गएको अवस्थामा उनको स्मृतिलाई चिरकालसम्म स्मरण गराइराख्ने काम त्यसले गर्छ नै। त्यो सँगसँगै युवा अवस्थामा रहेका हाम्रा कलिला भाइ बहिनीहरूलाई अर्को काममा क्रियाशील बनाउनका लागि पनि यसले अवश्य पनि समय र त्यो खालको गतिविधि सञ्चालन गर्ने नै छ भन्ने पनि विश्वास मैले लिएको छु। एउटा बाबु जसले शिक्षाका सँगसँगै खेलकुदको क्षेत्रमा समेत आफ्नो उमेर अनुसारको जति आफ्नो उमेरको क्षमता थियो त्योभन्दा बढी खेलकुदको क्षेत्रमा सक्रिय रहेर आफूलाई एउटा स्थापित खेलाडी बनाउन सफल भइसकेको अवस्थामा यो संसारबाट बिदा भएर गएका छन्। उनका लागि समेत यो संस्थाले अथवा यो प्रतिष्ठानले सधैँभरि अरू उनका साथीभाइ, इष्टमित्र लगायत यो वरिपरिको समुदाय धरान सुनसरी जिल्लाकै लागि योगदान पुर्याउन सक्ने अवस्था बनोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ बिचमा धेरै कुरा राखिरहेको छुइनँ, फेरि पनि यो साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र हामी नजिकै चाडबाडको सम्मुखमा छौँ। आउँदै गरेको विजयदशमी, दीपावली, नेपाल सम्बत, छैठ लगायतका पर्वहरूको समेत यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै अन्त्यमा रेवाहाङ बाबुप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै मेरो सानो भनाइ यहीँ नै अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ लीला श्रेष्ठ सुब्बा स्मृति प्रतिष्ठानका अध्यक्ष वेणु काफ्लेज्यू। त्यस्तै अब शुभकामना मन्तव्यको लागि म नेपाल पत्रकार महासङ्घ तर्फबाट पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नारायण सर। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू अनि यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा नेपाल पत्रकार महासङ्घ सुनसरीको तर्फबाट र म जनक ऋषि राईको तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँलाई नमस्कार गर्छु। मेरो भन्नुपर्ने त्यस्तो ठुलो केही पनि छैन। हाम्रो सुजाता म्याम र रेवत सरले जुन ढङ्गले आफूलाई जो समस्या एउटा एक खाले शोक छ, त्यो शोकलाई एउटा चाहिँ उदाहरणीय अथवा प्रेरणा दिने ढङ्गले जुन प्रकारले प्रतिष्ठान बनाउनु भएको छ, यो निकै गजबको कुरा छ। अझ अघि तिलक सरले भन्नुभयो जस्तो 18मै दुईटा पुस्तकालय उदाहरणीय, एउटा विमल स्मृति पुस्तकालय, एउटा चाहिँ यो प्रतिष्ठान रेवाहाङ रुछेन्बुङ प्रतिष्ठान बन्यो। यो निकै चाहिँ गजबको कुरा, निकै उदाहरणीय कुरा कि हामीले हाम्रा कोही आफन्तहरू बितिरहँदाखेरि हामीले हिजोका दिनबाट गरिरहेको काम चाहिँ के हो भने ठाँटी चौतारा बनाउने, यस्तै यस्तै काममा मात्रै हामीले अलिक बढी लगानी गऱ्यौँ। म खोटाङबाट प्रतिनिधित्व गर्छु, मेरो मावली यता भोजपुरतिर, म भोजपुर र मेरो घर खोटाङ दुवैतिर सरोकार गर्दाखेरि मैले देखेका कुरा, गाउँघरमा देखेको कुरा के हो भने धेरैजसो हाम्रा अग्रजहरूले ठाँटी चौतारा बनाउने काम मात्रै गरे। सम्भवतः त्यो ठाँटी चौतारा बनाउने रकमहरू विद्यालयतिर त्यति बेलै विद्यालयतिर लगानी गरिदिएका भए त्यो क्षेत्रका त्यस बेलाका पुस्ताहरू निकै बौद्धिक भएर निस्किन्थ्यो होला। अहिले म खोटाङबाट बिलङ्स गर्छु, साकेला गाउँपालिका, त्यहाँ नजिकै स्कुल छ। एउटा पनि यस्तो चाहिँ के अरे यो अक्षयकोषहरू छैन जो चाहिँ बितेकाहरूको आफन्तको नाममा राखेको। यस्तै के देखाउँछ भने हामीमा शिक्षाप्रति लगानी गर्ने वा समाजप्रति चाहिँ एक खाले लगानी गर्ने त्यस बेला हाम्रो सोच थिएन रहेछ। र अहिले त अलिक बढेर गएको छ। जो चाहिँ अहिले यहाँ रेवत सरहरूले गरिरहनु भएको छ, यो समाजप्रतिको लगानी हो। तपाईँले यो समाजप्रतिको जे लगानी गर्नुभएको छ यसले निश्चय पनि उत्कृष्ट प्रतिफल दिन्छ। हिजो विमल स्मृति पुस्तकालय भइरहँदाखेरि त्यो विमल स्मृति पुस्तकालयमा म दैनिक आएर कविता पढ्थेँ, कथा पढ्थेँ र आज म जुन ठाउँमा उभिन सक्ने भएको छु, आफ्नो कुरा राख्न सक्ने भएको छु, विमल स्मृति पुस्तकालय धाएर चाहिँ यतिसम्म भएको छु भनेर मलाई बोल्न कुनै अप्ठ्यारो पर्दैन। हामीले समाजबाट नदेखिने खालको जे खाले चाहिँ प्राप्तिहरू गर्न सक्छौँ त्यसमा हामीले अलिक बढी लगानी गर्नुपर्छ होला। जस्तो यो प्रतिष्ठान जो स्थापना भयो यसले हामी देख्दैनौँ कि प्रत्यक्ष आँखाले देख्न सक्दैनौँ कि यसले के हामीलाई बेनिफिट दिन्छ भन्ने कुरा, तर यसले समाजमा एक खाले सुव्यवस्था वा एक खाले चाहिँ नेतृत्व गरेर जान सक्ने यसले बाटो दिएको छ। यो प्रतिष्ठानको कुरा गरिरहँदा मैले पनि, मलाई त धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्न, मेरो बुबाको नाम लिन सम्भवतः त हजुरहरूले चिन्नुहुन्छ होला। मेरो बुबा लक्ष्मण राई बित्नु भएको थियो। मैले पनि उहाँ बुबाको नाममा करिब करिब 4 वर्ष लाएर महिनाको 1000 मैले भेला गरेर बुबाको नाममा 1,10,000को अक्षय कोष मैले पनि चाहिँ बनाएको छु। तर मेरो यस्तो प्रतिष्ठान छैन। मेरो बुबा टिचर हुनुहुन्थ्यो, सँगसँगै नाट्यकर्म पनि हुनुहुन्थ्यो र मैले मेरो बुबाको सम्झनामा नाटक गर्ने साथीहरूको लागि प्रत्येक वर्ष प्रस्तुत गर्छु भनेर 1,10,000 अक्षय कोष चाहिँ बनाएँ। भनेको के भने हामीले यसरी अलिकति समाजलाई गति दिनको लागि, समाजलाई एउटा दिशा दिनको लागि यस्तो कामहरूमा हामीले लगानी गऱ्यौँ भने पक्कै पनि त्यसको प्रतिफल सकारात्मक आउँछ भन्ने मलाई लाग्छ। प्रतिष्ठान त्यो दिशातर्फ अगाडि बढेको छ भन्ने मलाई लागेको छ। यो अहिले साधारण सभा भइरहेको छ। यो साधारण सभाको सफलताको कामना गर्छु। हस्, धन्यवाद।
धन्यवाद जनक सर।
आफ्नो चाहिँ मन मस्तिष्कलाई कन्ट्रोल गरेर अब नहुने घटना घटिहाल्यो, यो समाजको लागि छोराकै नामबाट केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर जुन गतिविधि गरिराख्नु भएको छ त्यो जो कोहीले चाहिँ यति छोटो समयमा सक्दैन। 10, 15, 20 वर्ष पछाडि होला हजुरबाउको नाममा, हजुरआमाको नाममा, बाजेको नाममा, बोजूको नाममा भन्छौँ हामी पनि, तर यो चाहिँ मुटुलाई चाहिँ कसेर आत्मालाई दह्रो बनाएर त्यसकै चाहिँ अर्को सालदेखि जुन खेलकुद क्षेत्रबाट छोरोको चाहिँ जुन खेलकुदमा चाहिँ झुकाव थियो त्यसलाई त्यो खेलाडी पनि हो राम्रो, छोटै समयमा त्यसलाई चाहिँ आत्मसात गरेर त्यो विधाबाट चाहिँ धरान र यस क्षेत्रलाई छोराको आत्माको शान्तिको कामना गर्दै आज पहिलो चाहिँ वार्षिक साधारण सभासम्म आइपुग्नु भएको छ। यो मानेमा चाहिँ म चाहिँ रेवती दाई भाउजूलाई परिवारलाई हार्दिक चाहिँ धन्यवाद र त्यो आँट र त्यो चाहिँ एउटा क्षमतालाई पनि म कदर गर्न चाहन्छु। र यो साधारण सभा गर्दै गर्दा हामी यहाँ कति धेरै चाहिँ 1-2 लाख रुपियाँ पैसा कसैको नाममा, पितृको नाममा राखेर काम गर्न सक्ने नै छौँ, तर हाम्रो चाहिँ इच्छा आकाङ्क्षा अघि जनक जोशी दाइले भन्नुभयो महिनाको हजार हजार गरेर चाहिँ 1,10,000 बुवाको नाममा, यसले चाहिँ तपाईँको एउटा संस्कार संस्कृति पनि सिकाउने हो, हामीलाई एकै ठाउँमा यसरी भेला पनि पार्ने हो, समाजमा गरिआएका दुःख गरेका या चाहिँ राम्रो गरेका मान्छेलाई चाहिँ सम्मान गर्न पनि पाइने हो। त्योबाट हाम्रा सन्ततिले चाहिँ हामीभन्दा पछिका सन्ततिले राम्रो कुरो सिक्ने पनि भए। त्यसले गर्दाखेरि अलिकति हुँदा खाँदा र हुने खाने र हुँदा खाँदा भन्ने जुन हाम्रो चाहिँ शब्द छ यसलाई चाहिँ सक्नेले चाहिँ केही न केहीको नाममा समाजलाई उदाहरणीय हुने गरी आखिर एक दिन त जानु नै छ। जानुभन्दा अगाडि विमल गुरुङ स्मृति पुस्तकालय अहिलेसम्म दाइ चाहिँ आफै खटिराख्नु भएको छ। वास्तवमा यो 18 नम्बर वार्ड आफैमा चाहिँ एउटा उदाहरणीय वार्ड हो। अब यो चाहिँ लगातार मेयर पनि पाएको पाएकै छ वार्डले। अर्को चाहिँ तपाईँको के अरे यस्ता सामाजिक गतिविधिमा अरू वार्डभन्दा 18 नम्बर वार्डमा त्यो चाहिँ दृढ शक्ति भएका बुवा आमा पनि जन्मेको वार्ड रहेछ यो। त्यसले गर्दाखेरि हामी धरानेले नै पाठ सिक्नुपर्ने छ यहाँहरूबाट। र मैले धेरै बोलेँ भने फेरि पट्यार लाग्न सक्छ। त्यसैले गर्दा यो चाहिँ रेवाहाङ रुछेन्बुङ राई स्मृति प्रतिष्ठानको यो प्रथम ऐतिहासिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई चाहिँ यो खालको गतिविधि गर्ने चाहिँ शक्ति ईश्वरले भगवान्ले चाहिँ प्रदान गरून्, अरूलाई पनि केही न केही गर्ने चाहिँ महत्त्व चाहिँ तपाईँको हौसला बढोस्, यो प्रतिष्ठानले त्यो सिकाओस् र चाहिँ सफल चाहिँ आमा बाउ, सफल चाहिँ छोराछोरी भएर जीवनको चाहिँ लाई चाहिँ विसर्जन गर्न पाऊँ भन्ने चाहिँ अपेक्षा गर्दै यसको चाहिँ पूर्ण सफलताको शुभकामना नयाँ कार्य समितिका सबै चाहिँ महानुभावहरूलाई व्यक्त गर्दै अब यो आउँदै गरेको दसैँकै बिचमा छौँ, यी सबै चाडबाडको चाहिँ आफ्नो धर्म संस्कार संस्कृति अनुसार शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी,